नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। अलिकति लेट भएँ आज, तपाईँका जिज्ञासाहरूको साथमा उपस्थित छु। ढिला नगरिकन बजारमा आएका सामान्य बजारसँग सम्बन्धित जानकारीबाट शुभारम्भ गरौँ। नयाँ स्टक एक्सचेन्जको प्रक्रिया तीव्र पार्ने सेवनको तयारी, स्वार्थ समूह भने रोक्ने खेलमा भनेर यो जानकारी छ। नेपाल धितोपत्र बोर्डले नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिने प्रक्रियालाई तीव्र गतिमा अगाडि बढाउने भएको छ। बोर्डले केही महिना अघि गठन गरेको समितिले सञ्चालक समिति समक्ष आफ्नो प्रतिवेदन पेश गरिसकेको छ। यसै आधारमा अब धितोपत्र बोर्डले सञ्चालक समितिको बैठक राखेर बाँकी प्रक्रियाहरूलाई तीव्र गतिमा अगाडि बढाउने तयारी गरेको हो। सेबोनस्थित स्रोतका अनुसार समितिले आवश्यक अध्ययन गरेर मिलाउनु पर्ने प्रक्रियाहरूको विषयमा समेत उपयुक्त सुझाव सहितको प्रतिवेदन पेश गरिसकेको छ। अब यो प्रतिवेदनको स्वामित्व ग्रहण गरी यसैको आधारमा अगाडि बढ्ने गरी सञ्चालक समितिको बैठकले निर्णय गर्ने स्रोतको बनाइरहेको छ। सम्भवतः यही साताभित्र सेभेनको सञ्चालक समितिको बैठक बस्नेछ। सोही बैठकले समितिले दिएको प्रतिवेदन ग्रहण गरी त्यसलाई तीव्र गतिमा कार्यान्वयनमा लैजानेछ। स्रोतले भन्यो, नयाँ स्टक एक्सचेन्जको लाइसेन्स प्रक्रिया रोक्नका लागि विभिन्न शक्ति केन्द्रहरूले चलखेल गरिरहेको कारण समिति यो प्रक्रियालाई चाँडो टुङ्गोमा पुर्याउनु पर्ने आवश्यकता देखिएको छ। थप डिटेलमा तपाईँले यो न्युजलाई चाहिँ बिचसालामा गएर हेर्न सक्नुहुन्छ। यता मिथिला लघुवित्त वित्तीय संस्थाको रिपोर्ट आएको छ। सञ्चालन नाफा 115.02%ले बढेर 7 करोड 51 लाख रुपियाँ पुगेको छ। गत वर्ष यसले 3 करोड 53 लाख रुपियाँ नाफा गरेको थियो। यसको खराब कर्जा भने बढेर 3.90%बाट 4.68% पुगेको छ। मिथिला लघुवित्तको चुक्ता पुँजी 19 करोड 60 लाख रुपियाँ र जगेडा कोषमा 19 करोड 82 रुपियाँ छ। प्रति सेयर आम्दानी 36 रुपियाँ 22 पैसा र प्रति सेयर नेटवर्थ 196.98 रुपियाँ। धेरै जसो फन्डामेन्टल इन्डिकेटरहरूमा राम्रो देखिन्छ। प्लस यसको सप्लाई पनि कम भएको कारणले पनि मैले तपाईँलाई विशेष रिकमेन्ड गर्ने मध्येको एउटा स्टक चाहिँ के हो त, एमएलबिबिएल हो। अहिले एकदम राम्रो करेक्सनमा भनौँ स्टप लस राख्न चाहिँ पर्यो होइन, किन भन्दाखेरि बजार घट्दो क्रममा छ र लगातार सपोर्टहरू ब्रेकडाउन भइरहेछ। यदि यो कम्पनीले 1400 भन्दा पनि तलतिर क्लोजिङ दिन थाल्छ भने स्टप लस गर्छु भन्ने हिसाबले अहिले बाई जोनमा भएको बेला लिन सकिन्छ। यसपछि यदि ब्रेकडाउन भयो भने नेक्स्ट सपोर्ट 1300मा छ है। अब फन्डामेन्टल विषयमा चाहिँ यसको खासै टेन्सन लिनुपर्ने अवस्था छैन। पछिल्लो समय 1800 पुगेको यो कम्पनी अहिले करेक्सनमा 1400मा उपलब्ध छ है त। त्यसपछि यता कालिका लघुवित्त वित्तीय संस्थाको पनि रिपोर्ट राम्रो नै आएको छ। आर्थिक वर्षको तेस्रो त्रैमाससम्म आइपुग्दा कालिका लघुवित्त कुल नाफासँगै प्रति सेयर आम्दानी पनि बढेको छ। यस अवधिमा कुल नाफा 111.67%ले बढेर 6 करोड 80 लाख रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यसै अवधिमा यसले 3 करोड 21 लाख 26 हजार रुपियाँ नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र सञ्चालन नाफा बढेसँगै यसको खुद नाफा पनि बढेको हो। खुद ब्याज आम्दानी 48.71%ले बढेर 26 करोड 81 लाख 31 हजार रुपियाँ पुगेको छ। साथै सञ्चालन आम्दानी 111.43%ले बढेर 9 करोड 70 लाख 37 हजार रुपियाँ पुगेको छ। चैत्र मसान्तसम्म आइपुग्दा यसको प्रति सेयर आम्दानी 10 रुपियाँ 74 पैसाले बढेर 22 रुपियाँ 24 पैसा पुगेको छ। प्रति सेयर नेटवर्थ 176 रुपियाँ 59 पैसा छ। खराब कर्जा 5.27%, चुक्ता पुँजी 40 करोड 76 लाख 92 हजार छ। यसै यो केएमसिडिपी पनि अहिले लगानीको लागि रिपोर्टले साथ दिएको अवस्था छ। प्राविधिक रूपमा करेक्सन भएको अवस्था छ। ठ्याक्कै सपोर्टमा हिजोको दिन क्लोजिङ छ। अब यो सपोर्टलाई रेस्पेक्ट गरेन भने यो कम्पनी आउने भनेको 898तिर हो। जे होस् तपाईँले बाईको लागि वाच लिस्टमा राख्न मिल्ने मध्येको एउटा कम्पनी यो पनि हो। सप्लाई पनि कम छ र रिपोर्ट पनि राम्रो छ। 14,27,000 किता मात्रै सप्लाई भएको यो कम्पनीलाई तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। अहिले पनि इन्ट्राडे लो बेसिसमा बाई गर्ने, तर 972 भन्दा पनि तल विथ भोल्युम जान्छ भने तपाईँले स्टप लस गर्नुपर्छ र 900तिर फेरि बाईको लागि प्लानिङ गर्न सकिन्छ है त। यति जानकारी जोडिसकेपछि अब जिज्ञासाहरूतर्फ लागौँ है त। ऊर्जाको सेल भन्नुहुन्छ, ऊर्जामा अलिकति मुभ आएको थियो होइन। ऊर्जा चाहिँ अब हिजोको गिरावटमा भोल्युम छैन होइन। सो हजुरले एकै दिनको गिरावटलाई आत्तिहाल्नुपर्ने अवस्था त म देख्दिनँ, तर पनि यसको स्टप लसको कुरा गर्नुहुन्छ भने 244 भन्दा तल लाग्छ भने त स्टप लस हुन्छ। यसको सबैभन्दा नजिकको पहिलो टार्गेट चाहिँ 273 र 280मा देखिन्छ होइन। नजिकका टार्गेटहरू चाहिँ कुरा गर्नुहुन्छ भने ट्रेन लाइनभन्दा चाहिँ अलिकति तल आएको छ यो। अब हामीले चाहिँ यसको सपोर्ट हेर्ने भनेको 244 हो, त्योभन्दा तल लाग्छ भने फेरि पनि एकचोटि 225-26 को लाइनमा आउँछ। सानो स्विङ चाहिँ दियो तर टार्गेट हिट गरेको छैन। सो हिजोको करेक्सनमा भोल्युम कम भएको कारणले र आजको दिनमा तपाईँ हेर्नुहुन्छ भने 256 भन्दा माथि सस्टेन हुन सक्दैन र तल तल नै आउन खोज्छ भने एकचोटि बेच्ने अनि फेरि तल आउँदा बाई गर्ने प्लानिङ गर्दा पनि भयो। यो भेरी सर्ट टर्मको लागि हो सर, यो not for investment. सिएचएलको बाई पोइन्ट भन्नुहुन्छ, सिएचएल स्याङ्दी हाइड्रोको बाई पोइन्टको कुरा छ, अहिले 457मा चलिरहेछ, सपोर्ट लेभल नै हो यो। 38,70,000 किता मात्रै सप्लाई भएको कम्पनी 446को सपोर्टतिर तपाईँले बिस्तारै किता जोड्न सक्नुहुन्छ। आफ्टर that support 400मा छ, यो सपोर्टहरूमा हजुरले लिन सक्नुहुन्छ है। 38 लाख मात्रै किता सप्लाई, 2 मेगावाटको प्रोजेक्ट, 2000 यसको अनलक चाहिँ भइसकेको है। फन्डामेन्टल भने खासै राम्रो छैन, पछिल्लो हाइएस्ट लगाएको थियो 600मा, अहिले आउन थाल्यो 450मा। Just trade not for investment. Sir शिखरको bonus share listing कहिले हुन्छ भन्नुभएको छ, अब हुनुपर्ने हो सर। अपीको कस्तो होला 302को बाई गरेको भन्नुहुन्छ। API one of the best stock but with high volume है सर, एउटा राम्रो कम्पनी हो तर भोल्युम बढी छ। यसको चाहिँ रेसिस्टेन्स 310मा हो, ब्रेकआउट गर्न सकेन, यो भोल्युमले ब्रेकआउट दिन्छ कि भन्ने खालको थियो। अब पहिलो सपोर्ट 1 294 र सपोर्ट 283मा दोस्रो सपोर्ट छ। यो लेभलमा चाहिँ हामी बाईको लागि जाँदा हुन्छ, एकदम राम्रो ट्रेन्ड लाइनको सपोर्ट पनि हो। I think एकचोटि यो टेस्ट गरेर मात्रै यसले ब्रेकआउट गर्ला, वा यहाँ केही शक्ति सञ्चय भएर ब्रेकआउट दिन्छ भने अब जाने। सर्ट टर्म ट्रेडको लागि चाहिँ तपाईँले 310को ब्रेकआउट पछि जाँदा अझ बेटर हुन्थ्यो। एनिवे ठिकै छ। अबको सपोर्ट भनेको यो लेभल है, 284 भन्दा पनि तल तलतिर बस्न थाल्यो भने चाहिँ यसमा बसिरहनु त्यति उपयुक्त हुँदैन। अब के गर्दा ठिक होला गुरु भन्नुहुन्छ। अब तपाईँ धेरै ट्रेड गर्न सक्नुहुन्न, समय छैन भने 52 हप्ताको लो मूल्यमा आएका कम्पनीहरूलाई बिस्तारै किन्दै जाने, राम्रो परीक्षण भएका, राम्रो लाभ क्षमता भएका कम्पनी किन्ने र कमसेकम 5-7 महिनादेखि 1 वर्ष चुप्प लागेर बस्नु राम्रो होला। अब ट्रेडको लागि त अब ट्रेन्डिङ स्टकहरूमा धेरथोर किता जोखिम लिने हो, ठुलो मात्रामा जोखिम त त्यस्तोमा लिनु हुँदैन। अझ नयाँ साथीहरूले त बिल्कुल लिनु हुँदैन भन्ने लाग्छ। एनडब्लुसिएल के गर्दा ठिक होला भन्नुभएको छ। एनडब्लुसिएलको अब सपोर्टमा छ है, 919को सपोर्ट हो, योभन्दा तल लाग्छ भने स्टप लस गर्नुपर्ने हुन्छ है। अहिले चाहिँ होल्ड नै गर्नुहोस् न है, टार्गेट 1 चाहिँ 1000 हुन्छ है यसको। एएचपिसी के होला, कतिसम्म जाला भन्नुभएको छ। एएचपिसीको कुरा गर्दाखेरि अरुण भ्यालीको कुरा गर्दा अहिले चाहिँ फर्स्ट टार्गेट चाहिँ हिट नै भएको छ यसमा है। If I were मैले चाहिँ एकचोटि प्रफिट बुक गर्थेँ, मसँग छैन। यस्तो बेला चाहिँ एकचोटि बुक गर्ने अनि कि ब्रेकआउट 200-300को ब्रेकआउट पछि जाने कि भने तपाईँको सपोर्टतिर 270 वा तपाईँको 264का सपोर्टमा एज अ होल हाइड्रोको पनि सेन्टिमेन्ट हेरेर जानुपर्छ जस्तो लाग्छ। यो लेभललाई ब्रेकआउट गर्न गाह्रो पर्छ, किन भन्दा एक पटक, दुई पटक, तिन पटक, चौथो पटक यहाँनिर छ है, यहाँनिर अलिकति सप्लाई छ। बिएचएल कति तलसम्म जान्छ होला, कतिमा लिँदा ठिक होला भन्नुहुन्छ। प्लस छ भने एक इयर्सभित्र तपाईँको एनालाइसिसमा बसेर डिसिप्लिन तरिकाले ट्रेड गर्न 1 करोड प्लस पोर्टफोलियो बनाउन सकिएला भन्नुहुन्छ। 80 लाखको पैसा, एकदम 80 लाख पैसा त मैले अहिले के भन्छु भने 80 लाख पैसा तपाईँले लगानी गर्ने हो भने ट्रेड गर्नु नै पर्दैन है। तपाईँसँग टाइम पनि छैन भने ट्रेड गर्नु नै पर्दैन। राम्रो फन्डामेन्टल भएका र राम्रो सपोर्टमा आएका कम्पनीमा लगानी गरेर चुप्प लागेर बस्यो भने 20 लाख त इन्क्रिज भइहाल्छ जस्तो लाग्छ है मलाई चाहिँ। मैले अहिले मेरो पोर्टफोलियोको ठुलो हिस्सा चाहिँ इन्भेस्टमेन्टतिर लगाइदिएको छु। I mean कि अलि राम्रो फन्डामेन्टल भएको र सपोर्टतिर आएको स्टकहरूमा सिफ्ट गरेको छु। एउटा दुइटामा मात्रै म ट्रेड गरेको छु, त्यही ट्रेड गरेकोमा पनि राम्रो हुन सकिरहेको छैन खासै। ट्रेन्डिङ स्टकबाट चाहिँ अलिअलि कमाएको छ, ट्रेड गर्न खोजिरहेको स्टकबाट खासै छैन अहिलेको अवस्थामा, किनभने घट्दो मार्केटमा ट्रेडबाट कमाउन निकै गाह्रो हुन्छ। अब तपाईँ अब हामी कहाँनिर ट्रेड गर्ने भन्नुहुन्छ भने ट्रेडकै लागि एग्रेसिभ जाने भनेको कहिले हो त भन्दा तपाईँ एकदम सिम्पल्ली चाहिँ अहिले जस्तो अब अहिले घट्दो क्रम छ, यसरी ट्रेन्ड लाइन खिच्नुहोस् है, यसरी ट्रेन्ड लाइन खिच्नुहोस् र हजुरको यो ट्रेन्ड लाइनको ब्रेकआउट भयो विथ भोल्युम भने हामी प्राय स्टक बाई गरेर है, घटेर तल बसेको स्टक जुनसुकै किन्दा पनि हामीले यो ट्रेन्ड लाइन ब्रेक भयो भने कमाउन सक्छौँ होइन। यो अवस्थामा चाहिँ अहिले ट्रेन्डिङ स्टकबाट मात्रै ट्रेड गरेर कमाउन सकिन्छ, त्यो बाहेक अरूमा चाहिँ मुस्किल नै देखिएको छ। जे छ त्यो भन्दा अलि तितो पनि लाग्छ, तर सत्य यही नै हो। तपाईँले चाहिँ 80 लाख पैसा भनेको ठुलो पैसा पनि हो, अब हुन अब तपाईँको लागि सानो पनि हुनसक्छ, तपाईँसँग ठुलो एमाउन्ट छ भने, बट मेरो विचारमा यो ठुलै पैसा हो। यो पैसालाई चाहिँ जुन पाए त्यहीमा होइन, हाइली रिस्क लिएर सबै रिस्क स्टकमा चाहिँ लगाउनु हुँदैन मित्र।
यसलाई चाहिँ हजुरले अलि इन्भेस्टमेन्टको तरिकाले पनि जानुपर्छ जस्तो लाग्छ है। अलि लाभांश केन्द्रित भएर कमसेकम 1-1.5 वर्षको प्लानिङ गरेर जानु बेटर होला भन्ने सुझाव चाहिँ पेस गरेँ मैले। बिएचएलको कुरा छ। बिएचएल त अब यो झर्ने ठाउँ त खासै छैन है, यही 214-15 को लेभल हो। बढ्न थाल्यो भने बरु पहिलो टार्गेट 250 हुन्छ। अब योभन्दा तल झर्दैन कि भन्ने अपेक्षा मैले माथि हुँदा एकचोटि यो लेभलमा आउन सक्छ भन्ने कुरा चाहिँ गरेको थिएँ, आइ पनि हाल्यो होइन। अब चाहिँ झर्दैन कि भन्ने ठुलो एक्सपेक्टेसन, किन भन्दा योभन्दा अगाडिको सबैभन्दा ठुलो चाहिँ अकुमुलेसन जोन नै त्यही थियो, त्यही लेभलमा फेरि पनि आइपुगेको छ। अहिले ठुल्ठुलो किताहरू यसको कारोबार भइरहेछ, केही मुभ आउन सक्छ। सर हजुर फाइनेन्समा व्याक कम गर्न बेस्ट फाइनेन्स भन्नु, अहिले फाइनेन्सको चाहिँ सिचुएसन एकदमै नराम्रो देखिएको छ है। बिएफसी जुनसुकै हेर्नुहोस् न, अनएक्सपेक्टेड तरिकाले त के भनौँ होइन, यो त ओभर भ्यालुड सेक्टर हो, जहिले पनि यसै गरेर घट्छ भन्ने कुरा त हामीले गरेका थियौँ। अब भने एकदम ठुलो करेक्सन के अनएक्सपेक्टेड जस्तो हेर्नुहोस् न, 900 लगभग 1000को कम्पनी अहिले 500 भन्दा तल, 50% भन्दा बढी प्रायः जसो स्टकहरू घटेका छन् फाइनेन्समा। सो अब चाहिँ सपोर्टमा आएकोलाई बिस्तारै लिन सकियो। ट्रेन्ड आइसकेपछि मैले त अझ ट्रेडिङ सेक्टर, यो तपाईँको फाइनेन्स त एज अ होलमै ट्रेडिङ सेक्टर हो भन्छु इन्भेस्टमेन्ट भन्दा पनि। र ट्रेडिङ सेक्टरमा चाहिँ हामीले कन्फर्मेसन आइसकेपछि ट्रेन्ड लाइन ब्रेक भइसकेपछि जाँदा तपाईँ हाम्रो लागि राम्रो हुन्छ। अब त बढ्छ कि भन्यो, अब त करेक्सन सकियो भन्यो, फेरि घट्छ है, किनभने यो ओभर भ्यालुड छ, ओभर भ्यालुड सेक्टरमा जस्तो ट्रेड गर्छन् है, त्यस कारण यसमा ठ्याक्कै मुभ स्टार्ट हुँदाखेरि इन्ट्री गर्दा पनि भयो। एभरेज गर्दै गर्दै जाँदा अब के दिने आश प्रायः फाइनेन्सबाट छैन होइन, इन्भेस्टमेन्ट भन्दै भन्दैन, ट्रेडको लागि चाहिँ कन्फर्मेसन कुरेर जाने कि भन्ने मात्रै सुझाव हो। बिपिसिएलको कुरा अहिले पछिल्लो समय केही मोमेन्टमहरू यसले पनि दिन थालेको छ है। बिपिसिएल फन्डामेन्टल पनि राम्रो हो, हरेक वर्ष 10% भन्दा बढी नै लाभांश दिने गरेको छ। अहिले लगभग लगभग 483 पुगेको कम्पनी अहिले घटेर 450 पहिलो सपोर्ट एरियामा आइपुगेको छ। आफ्टर that 430 हो, 400 यो एउटा बाई गर्न सकिने लेभल पनि हो। आजको दिनमा 450 माथि माथि नै सस्टेन हुन थाल्यो भने यही लेभलमा बाई गर्न सक्छौँ र वा तपाईँले 483को ब्रेकआउट पछि 550को टार्गेट राखेर पनि जान सक्नुहुन्छ होइन। मलाई चाहिँ लाग्छ यो 450देखि तपाईँको 430को लेभलमा हामीले मजाले किताहरू जोड्दा हुन्छ है। तर 430 भन्दा पनि तल तल बसेर साइडवेज जान थाल्यो भने यसको ट्रेन्ड चाहिँ अलिकति कमजोर बन्नेछ। एसपिडिएलको बाईको लागि हेरिदिनुहोस् भन्नुहुन्छ, एसपिडिएलको बाईको लागि भन्नुभएको छ। एसपिडिएलको कुरा गर्दाखेरि हजुरको 403को रेसिस्टेन्स छ, अहिले सेल गर्दा बेटर होला है, अहिले सेल गर्दा बेटर होला। अनि बाईको लागि चाहिँ पहिला करेक्सन कस्तो हुन्छ, भोल्युम कति आउँछ अनि डिसिजन गरौँ न। अहिले चाहिँ प्रफिट बुकिङतर्फ ध्यान दिने कि। शिवश्री आज 233मा रिएट गरेको छु, के होला भन्नुहुन्छ। ओके छ, शिवश्रीमा एउटा मुभ चाहिँ आउनुपर्छ, किन जुन तरिकाले यसमा पछिल्लो समय मोमेन्टम देखिया छ यत्तिकै सेल आउँछ जस्तो मलाई लागेको छैन। घट्दा भोल्युम कम आउने, बढ्दा भोल्युम बढी आउने भइरहेको छ। यसले कुन दिन ब्रेकआउट दिन्छ र तपाईँको पहिलो टार्गेट नै यसले 278देखि 350सम्मको भनेको छु मैले टार्गेट यसले दिन सक्छ है सर। समय लाग्ला बट त्यो देखिएको छ यसमा। तमोर अब कति पो घट्ला र सर, मार्केट बढ्ने ठाउँमा आइपुग्यो भन्नुहुन्छ हो। तमोर अब धेरै नघट्ला है, तमोर चाहिँ मोमेन्टम दिएको छैन खासै, दिन बाँकी पनि छ। अब बढी घट्यो भने 478 हो। माथि पर्नुभएको साथीहरूले एकदम एभरेज गर्ने लेभल यही नै हो है। I think त्योभन्दा तल चाहिँ जाँदैन, भन्न सकिन्न ग्यारेन्टी त, तर त्यस्तो लाग्छ मलाई। युमारएस के गर्ने होला भन्नुहुन्छ। युमारएसको कुरा गर्दा अहिले त मोमेन्टम त्यति बेटर छैन होइन, सपोर्टमा चाहिँ आयो, कतिमा बाई गर्नुभएको छ हजुरले। यदि यो लेभल भनौँ न, यो ट्रेन्ड लाइन 553 भन्दा पनि तलतिर लाग्न थाल्यो भने यो कम्पनीले दिनेछ तपाईँलाई 520सम्मको करेक्सन। अब घट्ने ठाउँभन्दा पनि बढ्न थाल्यो भने बढ्ने ठाउँ चाहिँ धेरै देखेको छु होइन। अब एज अ होलमा हाइड्रो पावर सेक्टर नै, हाइड्रो पावर सेक्टरमा मैले तपाईँलाई के भनेको छु भने यो ट्रेन्ड लाइनभन्दा तल हाइड्रो पावर सेक्टर लाग्न थाल्यो भने हाइड्रोका घट्न बाँकी रहेका स्टकमा चाहिँ सचेत हुनुहोला है, यो ट्रेन्ड लाइनभन्दा तलतिर लाग्यो भने। उसो त हाइड्रोमा दुई चार कम्पनी सदैव चलिरहन्छन्, तर एज अ होल इन्डेक्समा चाहिँ यो जुन प्याटर्न बनाएको छ यो त्यति बेटर छैन। बेटर छ पनि छैन पनि, कुन मानेमा छ, यदि यहाँबाट बाउन्स ब्याक भयो भने त एकदम राम्रो प्याटर्न भयो, ट्याक्क हायर हाई हायर लो बन्दै अगाडि जाने भयो। तर जुन गिरावटपछि यो तरिकाले देखिएको छ यहाँनिर चाहिँ यदि ब्रेकडाउन भयो भने चाहिँ अलिकति खतरा रहन सक्छ हाइड्रोमा, फाइनेन्समा जस्तै हुन पनि सक्छ यदि यो लेभलभन्दा पनि तलतिर जान थाल्छ भने 3400 भन्दा तल। किन भन्दा पछिल्लो समय राम्रै बढेको छ, राम्रै बढेकामा नै हो राम्रै प्रफिट बुक चल्ने पनि है त। त्यो हिसाबले सचेत पनि हुनुपर्ने अवस्थामा छौँ हाइड्रोमा।
वा भनौँ सेक्टर सिफ्ट हुनसक्छ नि त है। फाइनेन्स त्यत्रो घटेको छ, माइक्रो फाइनेन्स राम्रो लाभांश क्षमता भएका कम्पनी नै क्रिम क्रिम कम्पनी सस्तो मूल्यमा आइपुगेका छन्। खेलाडीले पनि त केही न केही सोच्छ होइन, त्यस कारणले पनि हाइड्रोमा चाहिँ अलिकति सचेततापूर्वक कारोबार गर्नुपर्ने अवस्थामा हामी छौँ है। एनजिपिएलको टार्गेट भन्नुभएको छ। एनजिपिएलको अब 393 पहिलो टार्गेट हुन्छ र तपाईँले यदि यो कम्पनीले 354 भन्दा तल क्लोज दिन थाल्छ भने एकचोटि बेच्नुपर्ने हुन्छ है। I think यसले एकचोटि यो टार्गेट हिट गर्छ। यसको हल्ला खल्ला यताउता बजारमा बढी नै छ, त्यति सजिलै गिरावट पनि नहोला। खेलाडी नै एक्जिट हुन थाल्यो भने त कसैको केही लाग्दैन। अपरेटर भएको स्टक चाहिँ एनजिपिएल हो है। र फर्स्ट टार्गेट अब सबैभन्दा नियरेस्ट टार्गेट चाहिँ 397 को लेभलमा देखिन्छ है त। करेक्सन हुन्छ भने सपोर्ट 1 चाहिँ यसको 320 को लेभलमा, सरी 340, आफ्टर that 320। Stop loss चाहिँ मैले यसमा राख्नुहुन्छ भने 350 बिलो विथ भोल्युम क्लोज। 670 को एमडिबीलाई अब एभरेज गर्नको लागि हेर्ने हो। एमडिबीले रिपोर्ट पनि राम्रो निकालेको छ, तपाईँलाई लाभांश पनि दिनेछ। सो हजुरले चाहिँ अब एभरेजको लागि हेर्ने पोइन्ट भनेको 586 को पोइन्ट, आफ्टर that 561, I think त्योभन्दा तल जाँदैन। यिनै लेभलहरूमा हजुरले एभरेज गर्ने हो। तमरको कुरा मैले गरिहालेँ। एसआरएलाई एकदम सपोर्टमा छ है। सपोर्टमा भएको मध्येको लाइफ इन्सुरेन्स हो। एसआरएलाई 300 400 को लेभल एकदम राम्रो सपोर्ट छ है। यहाँनिर अब किता जोड्न सुरु गर्ने हो। 20 देखि मैले भनेको छु सपोर्टमा आएको छ भनेर 20 पोइन्ट त घटी नै हाल्यो। 420 देखि बाई गर्न मिल्छ भनेको 400 तिर आइसक्यो है। जस अब तपाईँ आफै चार्टमा हेर्नुहोस् न, क्लियर छ त, बटमतिर छ भन्ने कुरा त है। तमरको कुरा भयो। एलइसीको कुरा गरौँ। एलइसीको कुरा गर्दाखेरि हजुरको 209 भन्दा तल लाग्यो भने त यस्तो एलइसीमा अहिले तत्काललाई त्यति राम्रो मोमेन्टम देखिएन है, त्यति राम्रो मोमेन्टम देखिएन, फन्डामेन्टल पनि राम्रो छैन, त्यसकारण अहिले चाहिँ यसमा नजाँदा होला भन्ने लाग्यो। बाइचान्स 230 तिर हिट गर्यो भने प्रफिट बुक गर्न नबिर्सिनु होला। अझ म त भन्छु 222 तिर पनि एकचोटि बेचेर बस्दा हुन्छ, किनभने यसले लोवर हाई बनाइसक्यो अनि ट्रेन्ड कमजोर छ। यहाँ हेर्नुहोस् त, यो हाईभन्दा यो हाई तल छ, यो हाईभन्दा यो हाई तल छ, त्यसपछि झन् तल बनायो है। त्यस कारणले कि यसको ब्रेकआउट पछि यसमा ट्रेड सेभ हुन्छ होइन, त्यस कारण एकचोटि निस्किने बारेमा सोच्ने हो एलइसीमा भन्ने मेरो सुझाव रहन्छ। सिटिजन ब्याङ्क लिन मिल्छ अब है, धेरै तल आयो, अति तल आयो, हेर्नुहोस् त कति तल आयो, धेरै तल आयो, अति तल आयो, हेर्नुहोस् त कति तल आयो यो, बाफ्रे 179मा आइसक्यो। अब बेच्नेतर्फ त म खासै यसमा सोच्नुपर्छ जस्तो लाग्दैन, यदि सस्तोमा पनि के बेच्नु होइन। बाईको लागि सोध्नु भएको हो भने यो लेभलहरूमा बिस्तारै किता जोड्ने नै हो, एग्रेसिभ बाई होइन कि बिस्तारै किता जोड्दै जाने। जिएचएल 265 को बाई छ, के गर्ने होला भन्नुहुन्छ। जिएचएल घलेन्दी पनि झुक्याइ झुक्याइ बेचिरा हो कि जस्तो पो देखिन्छ है। यहाँ माथि पुरै 318बाट लगातार घटिरहेको। अब यसको चाहिँ राम्रो ट्रेन्ड लाइन सपोर्टमा छ, 247तिर हामी बाई पनि गर्न सक्छौँ। यदि त्योभन्दा तल लाग्छ भने स्टप लस हुनेछ। 247 बिलो विथ भोल्युम क्लोज लाग्छ भने स्टप लस गर्छु भन्ने हिसाबले, अथवा 240 जति राख्नुहोस् न, अहिले बाई गर्न पनि मिल्छ है। अनि यसको मोमेन्टम कन्फर्मेसन चाहिँ 270 को ब्रेकआउट पछि हुनेछ। बिएचएलको कुरा हामीले गऱ्यौँ। वरुणको एनालाइसिस भन्नुहुन्छ, वरुणको 1:1 को राइट छ भनेर मैले पहिला धेरै तल हुँदाखेरि बाईको लागि भन्ने गर्थेँ भने अहिले चाहिँ नजानुहोस् भन्छु मैले है। बिस्तारै प्रफिट नै बुक गर्ने हो। अब यसले चाहिँ 587 88को लेभल तोड्न गाह्रो नै पर्छ। अपरेटर चाहिँ भएको स्टकको निसन्देह रूपमा है, तर पनि यस्तो बढेको स्टकमा हामीले यस्तो लेभलमा चाहिँ कमसेकम केही प्रफिट बुक गर्न जानिएन भने होला यो भलै 600 पुग्ला, जेसुकै होस् छोड्नुहोस् न। अहिले चार्ट हेर्दाखेरि आफै भन्नुहोस् त के हामीले यहाँ प्रफिट बुक गर्नुपर्ने होइन र? आफैले आफैलाई प्रश्न गर्दाखेरि पनि I think त्यसको उत्तर हो नै भन्ने आउँछ कि। तीव्र लोभ पनि गर्नु भएन। हेर्नुहोस् कस्तो बढेको छ र बजारमा कति घटेका कम्पनीहरू पनि छन् होइन। यो घट्न थाल्यो भने घट्ने ठाउँ कति छ र घटेर बसेकाहरूमा घट्ने ठाउँ कति छ, त्यो पनि हेरेर हामीले कहिलेकाहीँ स्टक सिफ्टिङ गर्नुपर्छ र त्यसको समय आएको हो भन्ने मलाई लाग्छ। अब यसको राइटको पछाडि लाग्ने बेला होइन। मैले राइटको लागि भनेर भनेको त यो तलको लेभलमा हो है। यतातिरदेखि यसको बारेमा फुक्दा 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 अब यो लेभलमा खुब भनिन्थ्यो, साथीहरूले वरुण बढेन भन्ने चिन्ता पनि व्यक्त गर्नुहुन्थ्यो।
अब सायद कतिले स्टप लस गर्नुभयो, कतिले तलै बेच्नुभयो होइन, अहिले राम्रो बढ्यो। मैले चाहिँ केही किता राखेको थिएँ यसमा, मेरो राम्रै प्रफिट बुक भएर म निस्केको हो। मैले बेचेर बेच्नुहोस् भनेको चाहिँ होइन फेरि है, त्यो तपाईँको बुझाइ कस्तो भन्ने कुरा हो होइन, त्यसरी पनि बुझ्न पाउनुभयो। बट मैले चाहिँ अब यस्तोबाट चाहिँ निस्किनुपर्छ र तल रहेकातिर लाग्नुपर्छ भन्ने लाग्छ। अपरेटर छन्, अपरेटरले ब्रेकआउट गराउन सक्छन्, अल टाइम हाई हो, त्यो 600सम्म जान सक्छ भन्ने कुरा पनि मैले गरेको सिम्टम्स चाहिँ त्यो नदेखिसकेपछि निस्किएको पनि हो। बट सम्भाव्यता नै खतम भएको हो भन्ने चाहिँ होइन है। अब यसबाट ब्रेकआउट गर्न पनि गऱ्यो भने फेरि एकदम छोटो समयमा हेभिली छिटो अर्निङ पनि हुनसक्छ। त्यो जोखिम तपाईँले लिन चाहने कि नचाहने त्यो तपाईँको विषय हो, मैले चाहिँ नचाहेको मात्र। सेलको सेकेन्ड टार्गेट भन्नुहुन्छ, सेलको सेकेन्ड टार्गेटको कुरा गर्दा बरु सेल भर्खर बढ्न सुरु गरेको छ नि त होइन, बढ्न सुरु गरे खासै बढेन, तर थोरै फन्डामेन्टलले पनि सपोर्ट गरेको छ। यो टाइपको स्टक बढ्यो भने 109 को नेटवर्क छ, 4 भिपिएस छ, अनि अहिले राम्रो करेक्सनमा 263, अनि अर्को बाई गर्ने लेभल 257तिर। पहिलो टार्गेट चाहिँ तपाईँको 85, 285, सेकेन्ड 300 र 320सम्मको थर्ड टार्गेट राख्न सकिन्छ। रिडीको कुरा छ, रिडी राधीपछि रिडी भन्दै हल्ला पनि गरिरहेको थिएँ होइन, तर यसले पनि पहिलो टार्गेट मिट गरेको छ। अब भोल्युम त कमाएको छ, 2 दिन राम्रो बढ्यो। लगभग यसको बाई चाहिँ धेरैको 216को छ, 250-60 पुगिसकेपछि पार्सियली यहाँ प्रफिट बुक चल्छ नै, तपाईँले पनि त्यो ट्रेन्ड समाउन सक्नुहुन्छ। 50% बेच्ने, अनि फेरि पनि ग्रिन क्यान्डल माथि बन्दै जान्छ भने 300मा सेकेन्ड सेलिङ टार्गेट राखेर बस्ने। युएमएचएलको कुरा भन्नुभएको छ, युएमएचएल अब बेच्नेतर्फ नै ध्यान दिने हो मित्र, मेरो विचारमा है, एकदम टुप्पोमा छ अब त। हुन त अल टाइम आयो, टुप्पो नै भन्ने भनिहाल्न त मिल्दैन होइन, जान त यता पनि जान सक्ला, तर पनि यसमा जोखिम लिएर बस्नुभन्दा राम्रो करेक्सन भएकोतिर सिफ्ट हुने हो भन्ने चाहिँ सुझाव रहन्छ। प्रफिट बुक गर्दा राम्रो होला कि अपरेटर भएको स्टक चाहिँ हो। रिडी बाईको कुरा गर्नुभएको छ, रिडीको कुरा हामीले गऱ्यौँ। वरुणको कुरा गर्दा मैले गरिसकेँ। सर्वोत्तम सेल टार्गेट सर्वोत्तम चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ भनेर हिजोको भिडियोमा पनि मैले भनेको थिएँ। फेरि पनि अब सपोर्ट 1तिर आउन आँटेको छ, इन्टरडे हाई बेसिसमा बेच्न सक्नुहुन्छ 84-85तिर। अनि फेरि यो यसको बाई गर्ने 857को सपोर्ट वा तपाईँको बोलिन्जरको मिड ब्यान्डतिर, त्यसलाई पनि ब्रेक गर्छ भने यो ट्रेन्ड लाइनतिर। सो अब सेल आउट गरिसकेपछि बढ्ने कन्फर्मेसन खोज्दा राम्रो होला। त्यति ठुलो करेक्सन चाहिँ यसमा जान्छ जस्तो मलाई लागेको छैन है। सपोर्ट 1 वा 2बाट नै यो फर्किन सक्ने सम्भावना चाहिँ छ, तर त्यो भनेर भएको नाफा गुमाउन चाहिँ सकिएन। शिवम सेल कि होल्ड? शिवमको कुरा गर्दा हजुरले चाहिँ लगभग 516तिर आयो भने सपोर्ट छ। अब ढिला गर्नुभयो नि त बेच्नको लागि पनि, 560 त पुगेकै हो त, 50 पोइन्टभन्दा कति पो दिएको छ यसले। हरेकचोटि 50 पोइन्टको गेन दिँदाखेरि कमसेकम 50% त बेच्ने गर्नुहोस् होइन। फेरि पनि सपोर्टतिर आएछ, अब चाहिँ होल्ड गर्ने कि। सूर्य ज्योति लाइफ र एसआरएलमा कुन बाई गर्दा ठिक हुन्छ? दुइटै सपोर्टमा चाहिँ छन्। अब चोइस नै गर्नुपर्छ भने मैले सूर्य ज्योति लाइफ चोइस गर्छु है। निकाको एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। अब करेक्सन भएको टेक्निकल हेर्दा त हुन्छ नि, तर के गर्नु, रिपोर्ट खासै राम्रो छैन। इभन अब एभरेज गर्ने लेभल त यही नै हो है, 350मा आइपुग्यो फेरि पनि। योभन्दा अगाडि पनि 350बाट बढेको कम्पनी 557 पुगेको थियो, अहिले फेरि त्यही लेभलमा राम्रै करेक्सन सहित आएको छ। रिपोर्टले साथ नदिएको कारणले पनि यसमा लगातार गिरावट भएको हो। मिल्छ यो लेभलमा लिन चाहिँ। स्टप लस चाहिँ 350भन्दा पनि तल तल विथ भोल्युम जान थाल्यो भने स्टप लस पनि हुन्छ। मुक्तिनाथ थप्दा कस्तो होला, गजब होला सर है। जिएमएफबिएस अब मुभ हुन सुरु भएको हो, त्यस्तै त्यस्तै देखिया छ सर। जिएमएफबिएस त्यस्तै त्यस्तै देखिएको अवस्था छ है। हजुरको 1567, 1572 67, ल 1656। मुभ चाहिँ आउला आउला जस्तो देखिएको छ। भोल्युमले खासै साथ चाहिँ दिएन। भोल्युम आज बढ्छ भने भोलिबाट कन्फर्म भन्न सक्नुहुन्छ। 4 लाख किता भएको जिएमएफबिएसलाई महँगो भन्नुहुन्छ। 8.7 लाख किता पब्लिक सेयर भएको एमएलबिएसको प्राइस 2180, त्यसलाई चाहिँ बारम्बार ठिक छ भन्नुहुन्छ। खै कुन ओभर भ्यालुड कुन अन्डर भ्यालुड छुट्याउने गाह्रो छ। किता र फन्डा अनुसारको अन्य स्टकको मूल्यलाई तुलना गरेर बोल्ने गर्नुभएको भए राम्रो हुने थियो। किता अनुसार जिएमएफबिएस एचएलबिएसएल नाडीभन्दा सस्तो माइक्रो भेटाउनुहुन्न हौ।
अब मैले तपाईलाई कुन दिन चाहिँ GMFBS नराम्रो भनिरहेको छु मैले आए तपाईँ यो नै के हो त भन्दाखेरि कहिलेकाहीँ सुन्दाखेरि के भन्छ अल्प ज्ञान भयङ्करम भन्छन् नि, त्यो हुन्छ क्या। म नै होला जसले चाहिँ GMFBS चाहिँ सप्लाई कम भएकोमा सबैभन्दा सस्तो छ भन्ने मान्छे बारम्बार है। तपाईँले अब एउटा मात्रै भिडियो सुन्नुभयो होला हैन, MLBSL को मैले प्रसङ्ग नै निकालेको छैन, तपाईँले अरूले भनेको कुरा यहाँ ल्याएर जोड्नु भएको हो कि। बारम्बार रिकमेन्ड गर्ने मध्येको कम्पनी हो GMFBS मैले है। GMFBS, HLBSL, नाडिप आफूसँग मात्रै भएको नभन्नु न, यहाँ त तपाईँले KMCDB पनि थप्नु पर्यो, अनि त्यसपछि आरम्भ चौतारी पनि थप्नु पर्यो। आफूसँग भएको स्टक मात्रै बेटर पनि नभनौँ होला होइन, सबै मैले त आफूसँग भएको प्लस नभएकोलाई पनि जोड्ने गर्छु क्या। आफूसँग नभए पनि सत्य कुरा के हो भन्ने कुरा चाहिँ भन्नुपर्छ। म बोल्ने पब्लिकली बोल्ने मान्छे हो होइन, पब्लिकली नै भिडियो बनाइरहेको छु भने ढिलो चाँडो त मान्छेहरूले मूल्याङ्कन गरिहाल्नुहुन्छ नि, कति दिन मैले लुकाउन सक्छु र। त्यस कारणले रियालिटी बोल्ने बानी हो मेरो चाहिँ। अब हजुरले भन्न खोजेको कुरा र मैले भन्न खोजेको कुरा एउटै हो, सायद बुझाइ गलत भयो। किता हेरेर होइन भाइ, पी हेरेर, PBV हेरेर, डिभिडेन्ड यिल्ड पनि हेरेर अनि मूल्याङ्कन गरेर हल्का बुझेर पढेर सम्हालेर निवेश गरेर स्ट्रङ कम्पनीमा पैसा लगानी गर्दा। अब यो तपाईँको सुन्नुहोस् है, यो मिथिला लघु यो के भन्छ महिला विकास लघुवित्त MLBSL नै भनेको होला तपाईँले है। एउटा यस्तो हुन्छ, तपाईँ महिला विकास लघुवित्त फन्डामेन्टल्ली त धेरै नै राम्रो छ, म त त्यो त भन्न सकि नै हाल्छु होइन। सप्लाई बेसको कुरा छुट्टै छ, सप्लाईलाई फन्डामेन्टलसँग जोड्न मिल्दैन के सर है। सप्लाई कम हुनु फन्डामेन्टल राम्रो हुनु हो र? त्यो त होइन नि त होइन। जति सप्लाई कम हुन्छ रिस्क पक्ष पनि त्यति नै हुन्छ मित्र, फेरि ख्याल गर्नु होला। पुँजी कम हुन्छ भने कम्पनीमा खतरा पनि बढी हुन्छ, पुँजी ठुलो हुन्छ भने ग्लोबल आइएमएफ ब्याङ्कमा त्यत्रो पुँजी छ, डुबी नै हाल्ने सम्भावना, भले यसले चाहिँ हामीलाई केही नदेला त्यो अलग पाटो हो, तर कम्पनी नै डुब्ने सम्भावना कम रहन्छ, ब्याङ्कहरू नै डुब्ने सम्भावना कम रहन्छ है। भने सानो कम्पनीमा के हुन्छ है, डुब्ने सम्भावना पनि बढी हुन्छ। तर मैले यो भनेर डुबिहाल्छन् भन्न खोजेको होइन, रिस्क फ्याक्टरको मात्रै कुरा गरेको हो। GMFBS त मेरो one of the best stock हो सर है। मैले अल्ट्रा लोमा ट्रेड गर्छु भने प्रायः यसैमा गरिरहेको हुन्छु है। अब अहिले छ कि छैन त्यो छोड्नुहोस्, मेरो त one of the best trading stock हो। मैले भनि नै हालेँ GMFBS, MLBBL अहिले हेर्नुपर्ने स्टक, अनि त्यसपछि ACLBSL, KMCDB होइन, HLBSL अनि नाडिप लघुवित्त। अहिले हामी ट्रेडको लागि अब बाउन्समा एकदम छिटो नाफा हुन सक्ने सम्भावना, समता होइन, सम्पदा मूल्य पनि ठिकठिकै भएका र सप्लाई पनि कम नै रहेका कम्पनी यिनै हुने हुन्, वाच लिस्टको रूपमा राख्नुहोस्। र माइक्रो कुद्न थाल्यो भने छिटो कुद्ने कम्पनी यिनै यिनै खालका हुनेछन्, त्यो पनि विचार गर्नुहोला है त। आजलाई यति गरौँ होला, छोटो भयो भिडियो अनि सबै जिज्ञासाहरू समेट्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। बजारको सन्दर्भमा त मैले ट्याक्कै भनेको छु, सर्ट टर्मको लागि तपाईँ अब इन्डिभिजुअल स्टक छोड्नुहोस्, एज अ होल मार्केटको सर्ट टर्मको कुरा गर्नुहुन्छ भने अहिले सेटअप त्यति बेटर छैन। कहिले बेटर हुन्छ? जब यो ट्रेन्ड लाइनलाई ट्याक्क चाहिँ ब्रेकआउट गरेर माथि जान्छ, त्यो चाहिँ सर्ट टर्मको लागि पोजिसन लिने बेला हुनेछ। र 200 दिनको मुभिङ एभरेजभन्दा पनि जब बजार माथि लाग्छ त्यो चाहिँ मजाले लगानी गर्ने बेला अथवा एग्रेसिभली पनि ट्रेड गर्ने बेला हुनेछ। यो ट्रेन्ड लाइन यसरी झरिरहेको डाउन ट्रेन्ड घटेर ट्याक्क चाहिँ फर्किन थाल्यो बजार भने तपाईँले करेक्सन सकियो भनेर बुझ्न सक्नुहुन्छ। अहिलेलाई मैले देखेको चरम सम्भावना भनेको एकदम म्याक्सिमम पोसिबिलिटी चाहिँ 2580 को लेभलमा डबल बटम लगाएर बजारले यहाँबाट बाउन्स ब्याक हुन्छ भन्ने मेरो आकलन हो। त्योभन्दा अलिकति तलबाट अलिकति माथिबाट 150 त नभनौँ, 20-30 अङ्क तल माथिबाट भएछ भने पनि त्यसलाई त्यही लेभललाई भ्यालिड भएको मान्नु पर्यो। त्यो हुन सकेन र लगातार यसलाई पनि ब्रेकडाउन गर्दै गर्दै भोल्युम्स बढ्दै बढ्दै तल झर्छ भने त्यो खतराको सङ्केत हो। अहिले चाहिँ मैले बजारले अब एक हिसाबले हल्का बाइजोनको सङ्केत दिइरहेको हो कि भन्ने खालको मेरो आकलन छ, किनभने ट्रेन्ड लाइनको पनि हिजोको दिनमा त ठ्याक्कै ट्रेन्ड लाइन टेस्ट गरेर चाहिँ बसेको छ। आज भोलितिरै बजार फर्किनुपर्छ कि त्यो प्राविधिक हिसाबले हेर्दाखेरि चाहिँ let's see, हेरौँ के हुन्छ। बट टेक्निकल्ली चाहिँ यदि बजार बढ्ने नै हो भने यी लेभलहरूलाई चाहिँ सजिलै ब्रेक भएर तल जानु हुँदैन, यही लेभलबाट बजार फर्किनुपर्ने हो। सायद अपरेटरले पनि त्यो कुरा चाहिँ मूल्याङ्कन गरेका छन् कि अथवा गर्नै पर्छ भन्ने पनि लाग्छ। हस् त, अब ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय, शुभ दिन।